हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईहरूलाई शिरीष प्रधान अफिसियल च्यानलमा। साथीहरू, अब चाहिँ हामी बारीमा जान लागेको। हाम्रो चाहिँ नि मल ओसार्ने काम छ। आजको काम चाहिँ हाम्रो मल ओसार्ने छ। तपाईहरूले हेर्दै गर्नुहोला। यो चाहिँ हाम्रो मकै बारीहरू साथीहरू। मकैभन्दा धेरै घाँस छ मकैमा चाहिँ। मेरो बुढा चाहिँ मल गर्दै हुनुहुन्छ। फाइनली हामी चाहिँ बारीमा आइपुगिसक्यौँ साथीहरू। मल चाहिँ हाम्रो त्यहाँबाट उठाएर यो बारीमा ल्याउनु पर्ने छ। यहाँ अलिअलि हालेको छ, त्यो बारीबाट उठाएर ल्याउनु पर्ने छ।
त्यहीबाट उठाउँदै अर्कामा ल्याउनु परेको।
कालु दाइले यता लिएर आएको छन्, त्यहाँ ल्याएर हाल्दैछ। त्यहाँबाट चाहिँ हामीले यता ल्याउनु पर्ने छ साथीहरू। तपाईँले हेर्दै गर्नुहोला।
कालो दाइले नआएको कारणले गर्दा गाइस देखा पाइया सेताला हाल्नु भन्यो भने महँगो।
देखै परे छैन अहिले त।
हिजो त उतातिर, हिजो बिहान हो कि बेलुकी कतिखेर उतातिर गएको थियो।
कालु
अन्त कता देखेको थियो कि
त्यसलाई पछि कसैले दिँदैन, अनिखेर म भएकै आइपुग्नु पर्छ।
कहीँ नपाए आउँछ कि। अनि यहाँ पनि नभएन भने भयो भने भएन भने अनि ऊ त दिप्तीको घर जाँदो रहेछ।
त्यसको लागि चामल, नुन, तेल, मसला, मासु हरेक समय मेरो घरबाट लिएर गएर भर्छ। अझै उसलाई एक्स्ट्रा पैसा, अझै भएन भनेर के अरे सुर्ती खान पाएन भनेर अझै छुट्टै पैसा। त्यो कुकुरलाई गर्नुपर्छ, उ गर्नुपर्छ भन्थे झन् नहुने।
आमाले त्यही भन्नुहुन्छ नि है, आमाले के
हजुर, झन् नहुने यस्तोलाई गर्नलाई।
नानी कता हालिदिउँ?
ऊ त्यतातिर लिएर हाल्नु।
काटे काटेमा हाल्नु न, सबै नझिक्नु भाइ, यो गरालाई पनि चाहिन्छ, घाँसहरूलाई पनि।
यहाँ अस्ति नै
नरम रहेछ।
हिजो त यहाँ सर्प रहेछ कि, यहाँ म डोको बोकेर लेफ्राङ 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 हिँडिरहेको थिएँ।
कहाँ
ऊ त्यहाँनिर त सर्प रहेछ, त्यसको पुच्छरनिर नै मेरो खुट्टा रहेछ कि। म त नदेखिरहेको, धेरै ठुलो नै होइन तर सानो खालको रहेछ, बच्चा रहेछ कि।
कस्तो खालको थियो? टाटे पाक्रे थियो कि
सेतो र कालो थियो कि,
त्यस्तो बिखालु हुन्छ?
यस्तो सिधा सिधा परेको सेतो र कालो रहेछ, यति लामो रहेछ। म त्यसको पुच्छरमै टेक्नु पुगेछु कि, म थाहा नपाएको। पछि त फिनिङ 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 हिँड्छ कि।
लामो भयो भए त पुग्नु।
अन्त म त अब के रहेछ। एकचोटि ऊ के भन्छ, पछि को आउँछ अब, चेपाङहरू आउँछ कि को आउँछ,
चेपाङहरू आयो बोलायो भने तिनीहरू लगाइदिनु हुन्छ।
चेपाङहरू अब हिँडिहाल्छन् नि, खोज्दै काम खोज्दै अलि पछिबाट असार लागेपछि त।
त्यही पनि अहिले केटा मान्छे पनि छैन त्यति। कसै ऊ भए जस्तै के कस्तो दुखेको छ भने ठाडो पर्यो गर्दै गर्दै।
हो त,
चामल भने ए फाले फाल पठाइदिएकै छ, ल भने नुन तेल मसला भने पठाइदिएको छ। अनि भन्छ तिमी कुन दिन तिमी आफै नाङ्गै हुन्छ भन्छ है।
भगवान्ले हेर्ला त्यो। यो जुनीमा नपाए नि अर्को जुनीमा पाउला।
हजुर
यो जुनीमा नहेरे
म त्यत्रो मल हाल्दाखेरि चाहिँ अल्छी लागेन, त्यत्रो मल हालेँ नि त मैले। यतातिर कालो दाइले चाहिँ बिजोग बनाएको कारणले
मलाई लास्टै अल्छी लाग्न थाल्यो अब त।
अब त धान पुग्यो होला कि अनि अल्छी लगाइहाल्छ।
गाइज हामी चाहिँ आफै मल ओसाइरहेको छ है।
हजुर
पुग्यो होला घाँस पनि, अनि अल्छी लानु त
यहाँबाट झिक्दै यो दोस्रो गरामा चाहिँ छ है, मजाले पहिला हालेको।
छैन योहरू त्यो खोजेर ठुल्ठुलो काट्दै हिँड्यो, त्यो एक थुन्चे पनि भएको छैन।
जे भयो नि
यहाँ चाहिँ मल बेसी भएको कारणले यहाँ हाल्ने भनेर सोचेको, मल ठेडामा हालिसकेँ गाइज।
ए
अब गाह्रो भयो, सक्दैन गाइज। अब ट्र्याक्टर आउने बेला भयो, ट्र्याक्टर जोतेर घाँस छर्नेछौँ गाइज हामी यो गरामा। यो चाहिँ तेस्रो गरा है गाइज,
यो के भन्छ यो सुपर नेपरहरू सबै यहीँ गाडिदिउँ है, उखलिन्छ फेरि गाडिदिउँ।
लास्टको गरा यो। आधी चाहिँ घाँस छर्नेछौँ हुन्छ।
अहिले होइन पछि के त्यो तेरो उखलियो भने
उयो लास्ट गरामा पहिला नेप्रे घाँस भएको ठाउँमा रोप न,
यो त मैले जम्मै मास्ने भनेर लामलुम जोतिदिएको, जति चाहिँ झन् फैलो जता ततै भयो।
कस्तो खालको यो फुल्ने खालको हो कि नफुल्ने खालको?
यो नफुल्ने।
नफुल्ने हो
नफुल्ने भए त नफाल्नु, फुल्ने खालको चाहिँ दुध आउँदो रहेछ के।
त्यो सुपर नेपर के त्यो भुन्डी दिदीहरूले दिएको।
त्यो नफुल्ने खालको त राम्रो हुन्छ रहेछ।
यो आली कालातिर भएकोहरू चाहिँ फुल्ने जम्मै।
ए त्यसलाई मासेर यो दुई चारवटा गाउँलेलाई हुर्काएर अनि यो टो उखालेर फालेर यो गाडिदिनु
यो काल्लाको फेरि जम्मै निकालेर फाल्नु पर्यो।
ट्र्याक्टर आउँछ गाइज, त्यस कारण अगाडि गएर हेर्नुपर्ने छ, हेर्दै गर्नु होला। हामी चाहिँ यो सुडान घाँस चाहिँ छर्न गइरहेको छु।
यहाँ हो, यहाँ
ट्र्याक्टर पनि बोलाइसकेको छ गाइज। यहाँ चाहिँ अब मल सबै सकेन गाइज है, ट्र्याक्टर बोलाइहाल्यो हामीले अघि नै फोन गरेर, दाइलाई बाबल दाइले फोन गरेर बोलाइहाल्यो, उहाँले चाहिँ पठाइदिनु भयो। आधी मात्रै छर्छौँ है गाइज घाँस, यहाँ 10 किलो घाँस छ। बुढीले मेरो वाइफले चाहिँ पढ्नु सक्नु भइसकेको छ, बुढीले घाँस काट्दै हुनुहुन्छ।
त्यो भयो।
नानी कहाँसम्म भन है,
अलि यता भोटीबाट।
त्यो मकैदेखि उता नलैजाऊ भने पुग्छ त्यो। बरु
बारीमा घाँस छर्नु पऱ्यो गाइज, के गर्ने धान खाने, धान असारमा धान रोप्छौँ, त्यसको लागि चाहिँ अहिले नै घाँस छर्नु पर्छ। यो चाहिँ सुडान घाँस है गाइज। बुढीले मेरो वाइफले छोडिसक्नु भयो, जोताउँदैछ है गाइज, नाच्दैछ मेरो बुढी। सानो फेरि नाच्देऊ न, नाच्देऊ त। घाँस छर्नुलाई है गाइज हामीले सुडान घाँस, यसले चाहिँ दुध आउँछ धेरै, प्रायःले यही घाँस छर्छ, हामीले चाहिँ यो घाँस छर्नु लाग्यो है गाइज। हामीले यस्तो दुःख गर्छ गाइज है, हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नुहुन्न, भिडियो हेर्दै हेर्नुहुन्न, दुःख लाग्छ गाइज। भ्लग बनायो, भिडियो हाल्यो, अपलोड गर्यो, चल्दै चल्दैन गाइज, के दुःख लाग्छ गाइज। हजुरले माया गर्नु होला है गाइज, हामीलाई हामी चाहिँ एकदम सानो युट्युबर है गाइज, 2.58K चाहिँ धेरै नै धेरै सानो बच्चा युट्युबर भयो, बच्चा जस्तै युट्युबर हो, एकदम सानो युट्युबर। हजुरले हेर्नुहुन्न, सब्सक्राइब गर्नुहुन्न, लाइक कमेन्ट गर्नुहुन्न, अनि हामी बच्चाको बच्चै छ।
हेर्नु न यहाँतिर के छ कि मेरो झिँगा छ के छ हेर्नु न, टोकिरहेछ यार।
मैले झिकिदिन्छु के, कहाँ
कालो कालो यतातिर खुट्टा
छैन,
होइन के, यहाँ भित्रभित्र के बाहिर उयो बाहिरै हो के, झारभित्र होइन क्या।
आफै भन्छ अनि छैन। ल
मैले धान पनि एकै ठाउँमा छरे जस्तै लागिरहेछ, कतिको उम्रिँदो रहेछ हेरौँ है।
होइन नि, अरूको बेसी भयो भने माग्दैन हुन्न नि।
मकै त यो त आउँछ नै घाँस चाहिँ जति छरे पनि।
यहाँ टोलतिर सबैले मुक्तिनाथ रोप्या, के अरे मुगावाला धान रोप्या,
कसले
यहाँ प्रायःले रोप्या त, दिदीले रोप्या, साबी दिदीले रोप्या, अनि अरूले पनि रोप्या, उयो साइली आन्टीले पनि रोप्या, उनीहरूको आइसक्यो।
मुकाबला बिउ
अँ हरियो भएको रहेछ।
यसपालि यो आलुतिर चाहिँ
मेरो वाइफले घाँस छर्दै हुनुहुन्छ खै।
के
अब म कर्कलो लिन जान्छु नि पखाला। नुहाउने भने होइन, अब नुहाउने, अनि त्यसपछि अहिले धारा सुक्दाखेरि
सुकिसक्यो होला। कति बजे पनि
छैन, मैले खोलेर हेरेको आइरह।
कति बजे?
कति बज्यो? कति बजे बज्यो अब अहिले हेर्न मिल्दैन। 9 बजे नानी, नानी 9 बजे के ल्याउने बोरा?
उ त्यो ल्याउनु ल। अब सल्काउनु हुन्छ कि के गर्नु, लोरी लाग्छ।
पानी 10 बजे सुक्छ, कहिले छिटो सुक्छ सानो। अनि बारीमा चाहिँ काँक्रो टनक्कै फले है, हामीले कति बाँडिसक्यो पनि सकेको छैन। गाईको मल हाल्छौँ हामी, मजाले आएको है गाइस काँक्रो। यो चाहिँ काठमाडौँको लोकल काँक्रो हामीले पाएनौँ, त्यस कारणले यहीँको लोकल हाइवे काँक्रो पाएका छौँ। अनि यही हामीले यसरी राखेका छौँ गाइस। मेरो बुढीले टिप्नु भइसकेको छ है गाइस।
दुईवटा, एउटा त बिग्रिनु लागेको रहेछ, एउटा चाहिँ सक्छ।
नानी काँक्रो समाएर फोटो खिच्दैन भयो। ल सानो खाइदिनु लाग्यो सानो, ल भयो।
खोइ त हो,
ल गाइस हामी चाहिँ काँक्रो अर्कोमा पनि छ।
कति छ लिनु लिनु।
ल गाइस हेर्दै गर्नु होला। गाइस हाम्रो ड्युटी है गाइस, मेरो श्रीमती गर्दै हुनुहुन्छ। मलाई चाहिँ युरिक एसिड भएको कारणले हात खुट्टा सुन्निएको छ है गाइस, त्यस कारणले म त्यति गर्न सक्दिनँ गाइस। अचानक युरिक एसिड देखा पऱ्यो गाइस। दाल खानुहुन्न, चिसो धेरै खाएर होला गाइस है। चिसो खाएको कारणले गर्दाखेरि चाहिँ गाह्रो भयो, हात खुट्टा सुन्निएको।
बोतलको बोतलै रित्याउँछ।
हरू चाहिँ खान्न अनि
मैले त्यति खाएको,
मुटु दुख्यो मुटु दुख्यो भन्छ अनि है सानो।
म त खोर्सानी खाएर नि
अनि नखाऊ भने खाँदैन, मान्दैन त गाइस। खोर्सानी चाहिँ खान्छ है मेरो बुढीले, 4-5 वटा खान्छ, त्यही पनि पिरो भएन भन्छ है गाइस। मगनी हो,
त्यही पिरो नभएर त नि अहिले मुटु
अहिले चाहिँ नेवानी भइसकेको छ गाइस, मगनी है। सिम्पल छ है गाइस, केही मेकअप सेकअप पनि लाउँदैन, आजकलको फेसन अनुसार पनि हिँड्दैन। सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ नि गाइस, हो त्यस्तै छ क्या मेरो बुढी चाहिँ।
टन्न खान पाए भइगयो नि।
आजकलको जमानामा चाहिँ त्यस्तो छैन, मेकअप लाउने फेसबुकमा नि कालो मान्छे गोरो, युट्युबमा नि कालो मान्छे गोरो हुन्छ, तर हाम्रो चाहिँ नेचुरल हो है गाइज। जस्तो छ त्यस्तै हाल्छ हामी। हामी चाहिँ एकदम सानो युट्युबर हो, धेरै पनि भएको छैन गाइज।
आकाशबाट पानी छिटाएको।
2.5658K छ गाइज है। एकदम सानो युट्युबर हो, हजुरले माया गर्दै नै हुन्न है, लाइक कमेन्ट सब्सक्राइब गर्दै नै हुन्न, हाम्रो भिडियो त हेर्दै हेर्नुहुन्न।
मेरो लुगा छ माथि भिज्यो। झन् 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 झन्
ल ल ल गाइज, म चाहिँ मेरो बुढीको पानी पऱ्यो है गाइज। अब यो चाहिँ भोलि बत्ती आएपछि अपलोड गर्ने छ है गाइज। आज चाहिँ अपलोड गर्न सक्दिनँ, पानी पर्न लाग्छ, बत्ती छैन। ल गाइज हेर्दै गर्नु होला।
पानी पर्यो, आस्ना झऱ्यो, दाइको रुमाल भाउजूलाई माङ्गिन पर्यो। मेरो रुमाल मेरो बुढालाई मन परेन।
रुमालै छैन, म त के काँक्रो मन पऱ्यो बरु। गाइज हाम्रो बारीको अर्ग्यानिक काँक्रो है गाइज।
त्यो एउटा त अलि उ भएको छ, त्यो दिउनु यहाँ हालिदिन्छु म।
बुङ्गुरलाई हालिदिने हो कुन चाहिँ?
कसैलाई पनि दिन्न।
हामी चाहिँ काँक्रो सबैलाई बाँडेर भ्याइसकेको छौँ गाइज है, तर हामीलाई कसैले दिन्न है गाइज।
यो
केही छैन गाइज, ठिकै छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, त्यस कारण हामीलाई कुनै पनि डर छैन।
एक छेउ मात्रै रहेछ, राम्रो रहेछ, तर खान्छ नि मेरो बुङ्गुले पनि कहिले काहीँ खाओस् न।
परमेश्वर भएको कारणले हामीलाई जे रोपे पनि राम्रोसँग आउँछ है गाइज। तर उयो लौका चाहिँ आएन। यो गाईको कुँडो है गाइज, भोलिको लागि चिसो दिनुपर्छ है गाइज। गर्मीमा तातो दियो भने गाई फ्याँ फ्याँ गर्छ, दुध पनि भ्याउँदैन, गर्मीको कारणले दुध छैन अहिले। दुध त छ गाइज, तर बेलुका चाहिँ धेरै हुन्न, 4.5 लिटर हुन्छ।
यति मात्रै भयो त।
पानी परिरहेछ, दिन यस्तो छ है गाइज। अब केरा यसो पनि फल्न लाग्छ, अन्त बारीमा केरा पनि छ है गाइज, आइरहेछ। मेरो बुढीले केराको यो केरा नै जुगाड गर्दै हुनुहुन्छ है गाइज। हजुरले हाम्रो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नु है गाइज। हामी त सानो युट्युबर हो, ठुलो युट्युबर हुनु चाहिँ धेरै वर्ष धेरै टाइम लाग्छ होला गाइज। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने लाइक कमेन्ट हेरिदिनु भयो भने पो हाम्रो भिडियो चल्छ होइन र गाइज। त्यस कारणले हेरिदिनु होला। Bye bye, see you back again. ठुलो पानी पर्न लागेको गाइज, त्यस कारण हामी आज जङ्गल जाँदैनौँ गाइज है, जङ्गल जान सक्दैनौँ, ठुलो पानी आउन लागेको गाइज, त्यस कारणले हामी जङ्गल जाँदैनौँ। बुढीले जुगाड गर्नुभएको छ, मेरो वाइफले केरा काटेर हामीले पकाएर दिनु लाग्छ गाइज। जङ्गल जान सक्दैनौँ, काली दाले ल्याइदिनु भएन, त्यस कारणले जुगाड गर्न लागेको बुङ्गुरलाई। जिङ्गुरको लागि जुगाड अब बेलुका पनि दिनुपर्छ गाइज, त्यस कारणले ढक्कन लगाइदिन्छु नानी, जस्ता लगाइदिउँ जस्ता के हाल्न ढेँडो मकै,
भोलि गएर कनिका, भोलि गएर
मकैको पिठो हो। ल गाइज मकैको पिठो हालेको छौँ है हामीले।
हजुर।
धुवा आयो नानी, कनिका ल्याउने हो भोलि म कनिका ल्याउने छु गाइज, अनि मङ्गललाई दिनेछु, पकाएर दिनेछु। अन्त गाइज अब म यो जस्ता लगाइदिनुपर्छ, गाईको पाइसकेको छ। सानो उयो मिलाएर राख्नु,